बालुवाटारलाई पार्टीको आन्तरिक दाउपेचको अखाडा बनाएर नेपाल कम्युनिस्ट पार्टी नेकपाले राजनीतिक मात्र होइन आर्थिक रूपमा पनि राज्यलाई दोहन गरिरहेको छ। पार्टी अन्तरकलह मिलाउन दिनदिनै भइरहेको भेट, औसत 15 दिनमा हुने गरेका सचिवालय बैठक, भेला र भोज भतेरको खर्चको हिसाब किताब ओली सरकारसँग छैन। प्रचण्डको स्वार्थले नेकपा गाँजिएको छ। पार्टीभित्रका सबैले दुईजनालाई मात्र छाडिदिए। यिनीहरूको सोफा को कुर्सी को अगाडि को पछाडि बस्ने भन्ने विवाद छ। ओलीको स्वार्थले नेकपा झन गाँजिएको छ। दृष्टिकोण सकिएपछि यस्ता विषयहरू प्रमुख हुन्छन्। त्यसैले नेकपा भन्ने पार्टी छ भन्नु राजनीतिलाई धोका हो। बैठक जहाँ बसे पनि हुन्छ, राजनीतिक विश्लेषक कृष्ण खनाल भन्छन्। बहुमत प्राप्त दल सरकारमा हुँदा बढी जिम्मेवार हुनुपर्ने हो, तर नेकपा मुलुकको जिम्मेवारी भन्दा कुर्सी र कमिसनको चिन्ता बढी सुनिन्छ। एक अर्का सानो देखाउने होड देखिन्छ। सरकारको नेतृत्वकर्ता दलको यो शैलीले जनताले दुःख पाउँदैछन्। जनता समाजवादी पार्टीका नेता अध्यक्ष उपेन्द्र यादव भन्छन्। बालुवाटार पार्टीको बैठक हिजो पनि ठिकै थिएन, आज पनि छैन। मुख्य विषय हामीले आफैले सुधारौँ भन्ने हो। फेरि पार्टीका बैठकमा कुन रङको कुर्सीमा कता बस्ने भन्ने विषय प्राथमिकता नहुनु पर्ने हो। सत्ताको सफलता कुर्सीको साइजमा होइन, क्षमता र शैलीमा हुन्छ, नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा भन्छन्। पार्टी एकतापछि सबैजसो बैठक बालुवाटारमै बस्ने गरेका छन्। यो अनुपयुक्त भयो भनेर बैठकमै प्रश्न पनि उठेका छन्। तर प्रधानमन्त्रीको स्वास्थ्यप्रति पनि संवेदनशील बन्नु परेका कारण जोरदार रूपमा प्रश्न उठाइरहेका छन्। वरिष्ठ नेता नेकपाका झलनाथ खनाल भन्छन्। सत्तारूढ दल नेकपाले सत्ता र शक्तिको आडमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको पूर्वाधार स्रोत र साधन दुरुपयोग गरिरहेको छ। जनताको कोषबाट सञ्चालित बालुवाटारलाई पार्टीको आन्तरिक दाउपेचको अखाडा बनाएर नेकपाले राजनीतिक मात्र होइन आर्थिक रूपमा पनि राज्यलाई दोहन गरिरहेको छ। तत्कालीन एमाले र माओवादी पार्टी एकताको घोषणा नै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमै गरेका थिए। 2 जेठ 2075मा पार्टीका केन्द्रीय सदस्य बालुवाटारमा भेला भएर एकता सम्बन्धी निर्णयको अनुमोदन गरेका थिए। 3 जेठमा घोषणा भएको नेकपा केन्द्रीय समितिका 441 सदस्यले शपथ मात्र होइन खुसियालीको भोज पनि बालुवाटारमै खाएका थिए। त्यसो त केन्द्रीय कमिटिको पहिलो बैठक 10 जेठ 2075मा बालुवाटारमै बसेको थियो। त्यस्तै नेकपा केन्द्रीय सचिवालयका 50 बैठक बालुवाटारमै बसेका छन्। पार्टी एकतापछि बालुवाटारमा नेकपाका 50 भन्दा बढी बैठक बसेका छन्। त्यसमध्ये जम्मा 2 बैठक पार्टी कार्यालय धुम्बाराहीमा बसेका छन्। प्रधानमन्त्री तथा अध्यक्ष अस्वास्थ्य भएर अनुपस्थित भएका बेला दुवै बैठक पार्टी कार्यालयमा बसिरहेको हो। त्योभन्दा अरू सबै बैठक सरकारी निवासमै भएका छन्, नेकपा सचिवालयका एक सदस्यले भने। 3 फागुन 2074मा ओली प्रधानमन्त्रीको रूपमा नियुक्ति भए यता पार्टीका महत्त्वपूर्ण र धेरै बैठक प्रधानमन्त्रीकै सरकारी निवासमा भइरहेका छन्। अनौठो यो छ कि देशको सबैभन्दा ठूलो राजनीतिक दल नेकपाका दुईवटा केन्द्रीय कार्यालय छन्, तर बैठक स्थल भने बालुवाटार बनेको छ। नेकपा स्थायी कमिटिको बैठक बुधबार बालुवाटारमा सुरु भएपछि सबैको ध्यान आकर्षित भएको छ। प्रधानमन्त्रीको सरकारी निवास कार्यालय र त्यहाँ रहेका सरकारी साधन स्रोतको दुरुपयोग गरी पार्टीको बैठक र कार्यक्रम गर्नु खुलेआम भ्रष्टाचार हो, अख्तियारको दुरुपयोग हो। राज्यलाई पार्टीको सम्पत्ति ठान्ने अनैतिक अलोकतान्त्रिक कार्य अन्त गरियोस्। राज्यको सम्पत्ति रक्षा गर्नु प्रधानमन्त्रीको कर्तव्य हो। नेकपा स्थायी कमिटिको बैठकको दोस्रो दिन शुक्रबार पूर्व उप प्रधानमन्त्री एवं राप्रपा अध्यक्ष कमल थापाले सामाजिक सञ्जाल मार्फत प्रश्न गरे। तर तेस्रो दिन शनिबार पनि नेकपा बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमै बस्यो। बुधबारदेखि सुरु भएको नेकपा स्थायी कमिटी बैठक शुक्रबार र शनिबार गरी 3 दिन बालुवाटारमै बसेको छ। 7वटा एजेन्डामा केन्द्रित बैठकमा अहिलेसम्म एउटा मात्र एजेन्डामा छलफल भएको छ। बैठक 16 असारसम्मका लागि स्थगित भएको छ। यही अनुपातमा छलफल हुने हो भने 45 सदस्यीय स्थायी कमिटीको बैठक अरू केही दिन लम्बिनेछ। प्रधानमन्त्रीको सरकारी निवासमा हुने बैठक भेला र भोजभतेरमाथि विपक्षी मात्र होइन, नेकपाभित्र आवाज बेला बेला उठ्ने गरेको छन्।
कहिलेकाहीँ बालुवाटारमा हुने बैठकलाई लिएर नेताहरूले सार्वजनिक रूपमै असन्तुष्टि समेत पोख्ने गरेका छन्। त्यहाँ हुने खर्च समेत सार्वजनिक भएको छैन। नेकपा वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्रीको सरकारी निवासमा पार्टी बैठक बस्ने परिपाटी गलत भएको भन्दै सचिवालय बैठकमै प्रश्न उठ्ने गरेको बताए। उनले भने, पार्टी एकतापछि सबैजसो बैठक बालुवाटारमै बस्ने गरेका छन्, यो अनुपयुक्त भयो भनेर बैठकमै प्रश्न उठ्ने गरेको छ। तर प्रधानमन्त्रीको स्वास्थ्यप्रति पनि संवेदनशील बन्नुपर्छ भन्दै कारण जोरदार रूपमा प्रश्न उठाइएको छैन। तर प्रधानमन्त्री भने विभिन्न कार्यक्रममा भाग लिन स्वदेशमा तेह्रथुमदेखि विदेशमा स्विजरल्यान्डसम्म पुग्दै आएका छन्। पछिल्लो पटक शुक्रबारको स्थायी कमिटी बैठकमा अष्टलक्ष्मी शाक्य र भीम रावलले यो मुद्दा उठाएका थिए। हामी बालुवाटारमै बैठक बसिरहेका छौँ, सायद प्रधानमन्त्रीको स्वास्थ्यलाई ख्याल गरेरै बैठक राखिएको होला, तर उहाँ नै उपस्थित नै हुनुहुन्न। यो त सिधै बैठकमाथिकै अपमान भयो, शाक्यको भनाइ थियो। सुझावै लिन नचाहने भएपछि त गम्भीर विषय भयो। यस्तै थियो भने त पार्टी कार्यालय धुम्बाराहीमै बैठक बस्दा भइहाल्थ्यो। राहुलको भनाइ थियो, पहिला प्रधानमन्त्री अस्वस्थ हुनुहुन्थ्यो, त्यसैले हामी बैठकका लागि यहाँ बालुवाटारमा उपस्थित हुने गर्थ्यौँ। अहिले त उहाँ बिरामी पनि हुनुहुन्न, बैठकको उपस्थिति पनि हुनुहुन्न, हाम्रा सुझाव सुन्न पनि चाहनुहुन्न। यसरी उहाँले बैठकलाई उपेक्षा गरेर अनुपस्थित हुने हो भने यो बैठक धुम्बाराहीमा सारौँ। अन्य दलका नेता र राजनीतिक विश्लेषकहरू प्रधानमन्त्रीको सरकारी निवासलाई सत्तारूढ पार्टीको आन्तरिक विवादको अखाडा बनाइएको टिप्पणी गर्छन्। बालुवाटारमा पार्टीको बैठक बसेको विषयमा हिजो काङ्ग्रेसका पालामा पनि प्रश्न उठेको थियो, आज पनि प्रश्न छ। बालुवाटारमा पार्टीको बैठक हिजो पनि ठिक थिएन, आज पनि छैन। मुख्य विषय हामी सुध्रियौँ भन्ने हो, काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा भन्छन्। फेरि पार्टीका बैठकमा अब कुन ढङ्गले काम गर्ने भन्ने विषयमा छलफल गर्ने हो। कुन रङको कुर्सीमा कता बस्ने भन्ने विषय प्राथमिकता नहुनुपर्ने हो। सत्ताको सफलता कुर्सीको साइजमा होइन, क्षमता र शैलीमा हुन्छ। पूर्व उपप्रधानमन्त्री एवं सङ्घीय समाजवादीका नेता उपेन्द्र यादवले बालुवाटारमा बैठक बसेर नेकपाले देशको भन्दा बढी पनि कुर्सी र कमिसनको चिन्ता गरेको टिप्पणी गरे। बहुमत प्राप्त दल सरकारमा हुँदा बढी जिम्मेवार हुनुपर्ने हो, तर नेकपामा राष्ट्र र मुलुकको जिम्मेवारी भन्दा कुर्सी र कमिसनको चिन्ता बढी सुनिन्छ। एकअर्कालाई सानो देखाउने होड देखिन्छ। सरकारको नेतृत्वकर्ता दलको यो शैलीले जनताले दुःख पाउँछन्, उपेन्द्र यादवले भने। राजनीतिक विश्लेषक कृष्ण खनाल भने ओली र प्रचण्डको विवादले गाँजिएको नेकपाले पार्टीको आकार नै ग्रहण गर्न नसकेको टिप्पणी गर्छन्। त्यसैले बैठक जहाँ बसे पनि फरक नपर्ने उनको भनाइ छ। ओली र प्रचण्ड दुई व्यक्तिको स्वार्थले नेकपा गाँजिएको छ। पार्टीभित्र सबैले दुवैजनालाई मात्र छोडिदिए। अहिले पनि यो पार्टी दुवैजनाको भन्दा बढीको देखिँदैन। उनी भन्छन्, यिनीहरू को सोफामा को अगाडि को पछाडि बस्ने भन्ने विवादमा छन्। दृष्टिकोण सकिएपछि यस्ता विषयवस्तु प्रमुख हुन्छन्। त्यसैले नेकपा भन्ने पार्टी छ भन्नु राजनीतिलाई धोका हो, उनले भने। नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठ सकेसम्म बैठक बालुवाटारमा नबस्दा राम्रो हुने बताउँछन्। श्रेष्ठ भन्छन्, सामान्यतया पार्टी बैठक प्रधानमन्त्रीको सरकारी निवासमा नगर्नु नै उपयुक्त हुने हो, तर प्रधानमन्त्रीको अहिलेको स्वास्थ्य स्थितिको सीमाको कारणले यो अवस्थामा आएको मात्र हो। तर हामी पनि सामान्यतया पार्टी बैठक सरकारी निवासमा नगर्नु नै उपयुक्त हुन्छ भन्ने कुरालाई अन्यथा लिँदैनौँ। तर प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा आवश्यकताले बालुवाटारमा बैठक बसेको तर्क गर्छन्। आवश्यकताले बैठक बसेको हो, बालुवाटार प्रधानमन्त्रीको सरकारी कार्यालय होइन, निवास हो। निवासको पनि सचिवालय हलमा बस्ने गरेको हो, अरू कार्यक्रम पनि हुन्छन्, कहिलेकाहीँ सार्वजनिक कार्यक्रम पनि हुन्छन्। उनी भन्छन्, सामान्यतया बैठक पार्टी कार्यालयमा गर्ने हो, तर स्थायी कमिटी सदस्यलाई सोसल डिस्ट्यान्समा राख्न बालुवाटारलाई सदुपयोग गरिएको हो। यो त अन्डरस्टुड छ। 3 जेठ 2075मा तत्कालीन एमाले र माओवादी एकतापछि बनेको नेकपाको केन्द्रीय सचिवालयको बैठक अहिलेसम्म दर्जन पटक बसेको छ। तीमध्ये दुई बाहेक सबै बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएका छन्। नेकपाको आन्तरिक विधानमा 15 दिनसम्म एकपटक सचिवालय बैठक बस्ने व्यवस्था छ। जसअनुसार सबैजसो बैठक बालुवाटारमा भए पनि 2076को 9 भदौ र 14 मङ्सिरसहित दुई पटक मात्र पार्टी कार्यालय धुम्बाराहीमा सचिवालय बैठक बसेको छ। प्रधानमन्त्री उपचारका लागि सिङ्गापुर गएका बेला भदौ 2076मा नेकपा सचिवालय बैठक पहिलो पटक धुम्बाराहीमा बसेको थियो। त्यस्तै 14 मङ्सिरमा दोस्रो पटक बैठक हुँदा ओली एपेन्डिसाइटिसको उपचारको सिलसिलामा अस्पतालमा भर्ना भएका थिए। प्रधानमन्त्री ओलीले सरकारी निवास बालुवाटारमा बैठक बोलाएर आधा घण्टाभन्दा बढी पर्खाएपछि 22 मङ्सिर 2075मा सचिवालयका चार नेताले बैठक बहिष्कार गरेका थिए। वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, नेता वामदेव गौतम र नारायणकाजी श्रेष्ठले प्रधानमन्त्री ओलीले अरू नेताको समयको ख्याल नगरी उपेक्षा गरेको भन्दै बैठक बहिष्कार गरेका थिए। उनीहरूले त्यसपछिका बैठक पार्टी कार्यालय धुम्बाराहीमा हुनुपर्ने माग गरेका थिए। एक सातापछि 29 मङ्सिरदेखि 12 पुससम्म बसेको स्थायी कमिटिको दोस्रो बैठक धुम्बाराहीमै भएको थियो।
सचिवालयको बैठक बालुवाटारमा बस्दै आए पनि स्थायी कमिटिको बैठक भने पार्टी कार्यालयमै बस्दै आएको थियो। स्थायी कमिटिको पहिलो बैठक बालुवाटारमा बसे पनि त्यसपछि 3 बैठक पार्टी कार्यालयमा बसेका थिए, तर पाँचौं बैठक फेरि बालुवाटारमा सारिएको छ। तत्कालीन एमाले र माओवादी पार्टी एकताको घोषणा नै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमै गराइएको थियो। 2 जेठ 2075 पार्टीका केन्द्रीय सदस्य बालुवाटारमा भेला भएर एकता सम्बन्धी निर्णयको अनुमोदन गरेका थिए। 3 जेठमा घोषणा भएको नेकपा केन्द्रीय समितिका 441 केन्द्रीय सदस्यले शपथ मात्र होइन, खुसियालीको भोज पनि बालुवाटारमै खाएका थिए। 3 फागुन 2074 प्रधानमन्त्री निर्वाचित भएपछि बालुवाटारमै थुप्रै पटक सांसदहरूको भेला र बैठक पनि गर्दै आएका छन्। बजेटपछिको सांसदको भेला भने नेकपाले संसदीय दलमा होइन बालुवाटारमै गर्दै आएको छ। प्रधानमन्त्री ओलीले थुप्रै सार्वजनिक कार्यक्रम समेत सरकारी निवास बालुवाटारमा आयोजना गरेका छन्। 23 भदौ 2075 ओली वंशको साधारण सभा बालुवाटारमै आयोजना गराएको थियो। यो कार्यक्रम ओली वंश अक्षयकोषले प्रधानमन्त्रीलाई अभिनन्दन गरेको थियो। ओलीका पिता मोहन प्रसाद र पत्नी राधिका पनि सम्मानित भएका थिए। प्रधानमन्त्री ओलीले बालुवाटारमै आफ्नो बर्थडे मनाउनेदेखि पार्टी नेता, सांसद, कलाकार र पारिवारिक भोज आयोजना गर्दै आएका छन्। तत्कालीन एमाले र माओवादी केन्द्रबीच फागुन 2074 पार्टी एकताको सैद्धान्तिक घोषणा भएपछि मात्र होइन, 3 जेठ 2075 एकता घोषणा भएको साँझ पनि प्रधानमन्त्री ओलीले बालुवाटारमा नेता कार्यकर्ताका लागि भोजसहितको कार्यक्रम राखेका थिए। त्यसपछि ओली प्रधानमन्त्री बनेको एक हप्तामै 11 फागुन 2074 67औं, त्यस्तै 8 मङ्सिर 2076 मन्त्री र उनीहरूका परिवार तथा 19 माघ 2076 केन्द्रीय कमिटी बैठक समापनपछि केन्द्रीय सदस्य र सांसदहरूलाई बोलाएर रात्रि भोज दिएका थिए। तर सरकारी सम्पत्ति दुरुपयोग हुने गरी कम्युनिस्ट आचरण विपरीत भोज आयोजना गरेको भन्दै युवा नेताहरू राजेन्द्र राई, ठाकुर गैरी, लेखनाथ नेउपाने, रामकुमारी झाँक्री सहितका नेताहरूले भोज बहिष्कार गरेका थिए। लगत्तै 2 दिनपछि 21 माघमा सारङ्गी साँझ आयोजना गरेर प्रधानमन्त्री ओलीले बाँसुरी बजाएका थिए। दिउँसो मूलधारका सञ्चार माध्यमका सम्पादकहरूसँग अन्तर्क्रिया सकेपछि आयोजित सारङ्गी साँझमा बाँसुरी समाएर वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपालले पनि ओलीलाई साथ दिएका थिए। त्यस्तै 8 असार 2076 ईद, 30 चैत्र 2075 नयाँ वर्षको अवसर पारेर बालुवाटारमा रात्रिभोज आयोजना भएको थियो। अघिल्लो कार्यकालमा भारतीय नाकाबन्दीको समयमा पनि बालुवाटारमा भोज आयोजना गरिएको भन्दै प्रधानमन्त्री ओलीको आलोचना भएको थियो। यसरी प्रधानमन्त्री केपी ओली शर्माले बालुवाटार सरकारी निवास बालुवाटारलाई पार्टीको निवासमा परिणत गरेका छन्, जसले गर्दा राज्यको लाखौँ करोडौँ रकम अनियमित भएको, भ्रष्टाचार भएको र अख्तियारको दुरुपयोग भएको आरोप केपी ओली सरकारले खेप्दै आएको छ।